You are watching ATTV HD.
कहाँ हराएको तिमी?
हराएको छैन नि, कहाँ हराएको छ? फरि पेजभरि मै छैन र हराएको छु म।
होइन, सबै दिनभरि तिमीले त्यो एलिजालाई गाली गर्दै, एलिजाले तिमीलाई गाली गर्दै, बस फलोवरहरू दुइटै जनाले बढाउँदै बसेको छौ है। दुइटैले मिलेर त गरेको होइन नि।
नेपाल आएको।
तिमी नेपालमा हो साँच्चै?
एक हप्ता भयो।
ए, एक हप्ता भयो, बाप रे बाप। अनि तिमी आज आइरहेको छौ अनलाइन?
भन्नाले नेपाल आएँ, अनि त्यसपछि नेपाल आएपछि फेरि बङ्गलादेश जान थियो, बङ्गलादेश इन्डिया भएर अनि आजै आएको फेरि ब्याक नेपाल।
किन इन्डिया बङ्गलादेश किन जानुपर्ने थियो तिमी?
सामानको लागि।
अँ?
सामानको लागि।
सामान किन्न? तर चाइनिजले इन्डिया र बङ्गलादेशको किन किन्नु पर्यो?
यो के अरे कल्चरल त यतैबाट ल्याउनु पर्यो नि त।
ए, ल ठिक छ। तिम्रो बुढा पनि आएको छ? खै त देखाउ त। खास छ। अरू के भइरहेछ?
सोचिरहेको थिएँ, म पनि आफू बिजी बिजी भएँ।
तिम्रो आवाजै त्यो भइरहेछ, एकदम स्लो आइरहेछ त, के भएको?
मेरो आवाज मैले त्यहाँ सोफामा त्यो फोन अटाएको थिएँ, त्यही भएर हो कि।
ए, अब ठिक छ, ठिक छ। कपाल सपाल त राम्रो गरेर आएछौ त, पुरा हिरोइन।
राम्रै थियो त पहिलाबाट।
बिचमा अलिअलि बिग्रेको देखिरहेको थिएँ। मभन्दा पनि सानै छ तिम्रो।
बढिसक्छ मेरो त, त्यो छिटो बढ्छ।
मेरो पनि तिमी जस्तै बनाइदेऊ ल।
ओके दिदी, वेस्टरको चेनको कति हो? 700 हो, 650 700, त्यही हो, त्यही भित्रमा हो।
कति दिन बस्छौ नेपाल?
मेरो स्योर छैन, रिटर्न टिकट चाहिँ गरेको छैन।
बापरे।
एनिभर्सरी छ कि सबको, अनि त्यही भएर आएको हो। अब यो एनिभर्सरी सकाएर जाने।
खै त हामीलाई त कुनै केही पनि बोलाएको छैन, केही गरेको छैन त।
कुरै हुन पाएको छैन, म बिजी बिजी छु कि आफ्नै कामले। अझ एउटा दुइटा काम सर्ट आउट गर्नु छ, अनि त्यसपछि अनि म भेट्छु, कफी खानुपर्छ।
बिजी हुँदा पनि एलिजालाई गाली गर्नु छोडेको छैनौ त?
होइन नि, त्यसले पो मलाई कस्तो नराम्रो बनायो नि त, त्यसपछि मैले रिप्लाई गरायो नि त।
ठिक छ, राम्रै भएको छ तिम्रो लागि त।
मसम्म भनेको भए त I really don't care कि त्यस्तो कुराहरू कन्ट्रोभर्सी आइरहेको छ गइरहेको छ, त्यो अगेर पादे बराबर हो, त्यस्तो बालै लाग्दैन। नानीको लागि गरेँ नि त, पाकिस्तान एम्बेसीमा गएर कुरा गर्नुपर्छ त्यसलाई।
पुरा पुरा पाउँदै पाउँदैन त्यो, पार्ट पार्टमा हेर्छु म फेसबुकमा। सो तिमी अनलाइन पनि देखिनौ, अनि पुरै उसले नानु तिम्रो होइन भनेर भनेको छ होइन? के इलाज गराउन पनि भनेको थियो, मैले हेरिरहेको थिएँ होइन? अनि त्यो कहाँबाट भयो त?
अब एम्बेसीबाट जान्छ नोटिफिकेसन, अनि थाहा हुन्छ कहाँबाट हुँदो रहेछ भनेर।
अनि यो त तिमीहरूको पर्सनल लडाइँ हो, यसमा एम्बेसी कहाँबाट आउँछ?
आउँछ, आउनु परिहाल्यो, आउँछ, आउँदो रहेछ।
आउँछ? तर कस्तो अवस्था बनाइदियो भने नेपालै नआउन सक्ने अवस्था बनाइदियो उसले।
त्यही बन्छ, बनाउनु पर्छ, कहाँ छोड्छु त्यति।
त्यसको त्यो
मसम्म भनेको भने it's okay होइन, मलाई भनेको हो भने त म त एउटा अडल्ट मान्छे हो, it's okay. उसले पहिला आफ्नो बाउसँग चाहिँ मलाई जोड्या हो कि, मैले त्यसपछि उसले मलाई पहिला आफ्नो बाउसँग जोड्या हो नि त।
हो।
बाउसँग आइज रे, यस्तो गर त्यस्तो गर भने हो नि त उसले मलाई। त्यसपछि पनि मैले त तेरो बाउले चाहिँ तँलाई गर्छ र भनेर भने हो नि त मैले। सबै कुराहरू प्लानहरू म भन्छु भेटेर, सबै कुरा अनलाइनमा नसुनाइहालौँ छन् कुराहरू।
तिमीहरूको त सबै कुरा अनलाइनै छ भइरहेको छ।
छैन।
अनि त्यो उसको बोयफ्रेन्ड थियो नि, के नाम थियो उसको?
कसको?
एलिजाको।
Once upon a time there was a boyfriend.
के नाम थियो त्यसको? सुशान्त।
है, के नाम थियो, त्यस्तै थियो।
होइन भन न, के हो, म बिर्सेको साँच्चै।
मैले पनि बिर्सेँ हौ त्यसको नाम।
आयुष, लेखेर बाट त्यो के, त्यो त आज भोलि अनलाइन देख्दिनँ त, के भएको?
भेटेर भन्छु।
के गरेछ?
सबै कुराहरू लाइभमा भन्ने कुराहरू हुन्न नि त, प्राइभेसी प्राइभेट कुराहरू पनि हुन्छ नि त।
होइन, आयुषको बारेमा के प्राइभेट हुन्छ र?
नभन्ने किन भन्नु र, भेटेर भन्छु।
फेरि छुटिसके हाँस्छ के बोलेर यार। अब तिमीलाई यो अफलाइन भएपछि तिमीलाई कल गर्नु पर्ला जस्तो भइसक्यो। पुरा के भइरहेछ जस्तो बुझ्नको लागि होइन।
अग्रवाललाई दिन्छस् रे, खै अहिलेसम्म दिएको छैन, अब दिनु पर्ला भेटेर।
अनि पैसा कति ल्यायो चाइनाबाट?
के पैसा ल्याउने हो, ट्याक्स तिर्दै ठिक्क हुन्छ।
अब सेयरमा लगानी गर्ने होइन, नेपाल आइसक्यो भने।
डुबेको छ अरे त, होइन र? डाउन छ अरे त एकदम।
तिम्रै लागि त राम्रो यार।
सबै रेड सिग्नल मात्रै छ भन्ने सुन्छु त म त हल्ला।
अँ?
रेड सिग्नल मात्रै छ भन्ने छ त हल्ला त।
त्यो तिमी छोड न, तिम्रो आफ्नो बढिहाल्छ नि, तिमीले किन
भयो।
त्यहाँ के बढिहाल्छ? भोलि एकाउन्ट खोलाउ तिमी।
हामीलाई नि भन्नुहोस् न, झ्याउ लाग्यो। झ्याउ मान्नु पर्दैन, झ्याउ माने रे साथीहरूले।
के?
हजुरको भ्युवर्स कति पुगे त? पुगे?
मेरो त 12 छ, तिम्रो पो 10,000 पुग्न लागिसक्यो यार, मेरो त पुग्दैन। मेरो त एउटा झापाली बुढो, तिम्रो पछाडि एलिजा लाग्यो, मेरो पछाडि झापाली बुढो लाग्यो।
लगाउनु छ डेफिनेटली लगाउँछु नि, बेबीको लागि म कहाँ छोड्छु र। त्यति भनिसकेपछि मलाई भन त it's okay. छोरीसम्म त ना बाबा ना, घिसाडेर पो ल्याउने हो त।
अहिले कहाँ छ? पाकिस्तानमा छ कि दुबईमा छ?
दुबई
अनि दुबईमा कम्प्लेन गर नि त, सजिलो हुन्छ।
गर्ने हो,
हेल्प गरौँ दुबईमा।
यहाँबाट चिठी जानु पर्दो रहेछ नि त।
दुबईको पुलिसमा पनि त गर्न सक्छौ तिमी।
अँ मिल्छ, उहाँ पनि गर्न मिल्यो। अनि यहाँबाट पहिला चाहिँ यहाँबाट नेपालको त्योबाट चिठी जानु पर्दो रहेछ कि, यहाँ गएर एम्बेसीमा कुरा गरेर यहाँबाट उता पठाउँछ, उता फरवार्ड गर्छ। दुबईबाट पनि गर्नुपर्छ, जान्छु दुबई अर्को महिना।
ठिक छ, दुबईमा हेल्प चाहिन्छ भने भन, म मेरो साथीहरू थुप्रै छन्।
ल दाइ हुनुहुन्छ मेरो एकजना यता पोखरातिरको, एनआरएनमै हुनुहुन्छ, दाइसँग पनि कुरा गरेको थिएँ, आइडियाहरू चाहिँ लिइरहेको छु अब।
धेरै आइडिया लिनु पर्दैन, त्यो वकिल चाहियो भने हाम्रो त इन हाउस नै छ फ्याक्ट्रीमा
ल
है। तर म पर्सनल लेभलसम्म नजाएको गएकै राम्रो। मेरो पनि यस्तै भइरहेको छ, एउटा झापाली बुढो मेरो पनि पछाडि लागेको छ, म पनि दिइरहेको छु दिनरात आजभोलि।
हेरौँला रे, हेर्दै बस, धेरै दिन छैन चुमचुम गर्न, हेर्दै बस। बोल्ने होइन गर्नेमा पर्छु पो म त। साम दाम दण्ड भेद के लगाउनु पर्छ।
अनि थुप्रै दिनपछि अनलाइन आएको नि तिमी,
म त्यति साह्रो लाइभमा बस्न भ्याउँदिनँ के, अब यहाँ पसलमा आएपछि पसलमै आफ्नै हुन्छ, अब अलिकति फेरि म त्यति साह्रो रेगुलर लाइभ पनि आउँदिनँ नि त।
त्यही भएर चाहिँ तिमीले थुप्रै दिनपछि हेरेको होला।
अस्ति आएको थिएँ म यहाँ नेपाल आउने दिनै हो क्या, एक दिन आएको थिएँ साँझमा लाइभ।
अनि किन मेसेज छोडिनौ?
हजुर
मेसेज किन गरिनौ म नेपाल आएँ?
म बिजी बिजी थिएँ, अब गर्छु बल्ल, आज त आइपुगेँ।
अनि कहाँ छ यहाँ तिम्रो घर?
यही हो मानभवन
मानभवन भनेको कहाँ हो?
जाउलाखेल।
बाप रे बाप, अर्कै कुना रहेछ। मेरो यहाँ महाराजगञ्ज, तिम्रो जाउला के।
Thank you.
अनि नानु पनि आएको छ
अँ नानी पनि छ।
त्यहाँ, त्यो पायो काम गर्ने?
छैन नि, पाएको त छु, तपाईँ भिजामा थोरै प्रब्लम भइरहेछ।
अनि अरू
यस्तो कुराहरू यहाँ लाइभमा गर्ने कुराहरू होइन कि। भोलि बिजी हुनुहुन्छ?
लाइभमा गर्ने के कुरा ल बुझाउ त मलाई।
भोलि हजुर बिजी हुनुहुन्छ?
म त बुझेको छुइनँ, तिमी बिजी छैनौ भने म कहाँ बुझेँ?
म कल गर्छु त्यसो भए, कल गर्छु।
हस्,
फेरि हजुरको पनि फोटो आउला यसको बोयफ्रेन्ड भन्दै माला लगाएर
फरक पर्दैन यार।
मारवाडी बुढा भनेर त्यो टाइपको आउँछ नि त फेरि।
अनि तिम्रो त्यो ऊ पनि आएको छ कि छैन? छैन।
किन हो त्यस्तो गाह्रो?
केही बुझे पो कुरा त केही बुझ्न पर्दैन। के हुँदैछ त नि अरू हालखबर हाल समाचार?
अनि बालेनलाई भेट्यौ कि भेटिनौ?
मान्छेले अरूले भए बेचेर खान्थे कि।
के भन न, बालेनलाई भेट्यौ कि भेटिनौ बाबा?
मान्छे यसरी कुरा हुने भए अरू मान्छेले भए बेचेर खान्थे कि।
के के भइसक्थ्यो अनि त्यही भएर त नाम भएको नि, त्यही भएर त नाम भएको नि। बालेनलाई भेटेको छैन, अब भेट्नु पर्ला। बिचरा बालेनलाई के फुर्सद होस्।
खोजिरहेको थियो भनिरहेको थियो, तुलसाले मेरो नाम लिइरहेको छ, म भेटिहाल्छु। कता कता डोजर पठाइरहेको थियो तिमीलाई भेट्न, सबै ठाउँ डोजर पठाइरहेको थियो बिचराले तिमीलाई भेट्न।
त्यस्तो नभन्नु के
होइन, क्लियर गरेर आएको छ सबै ठाउँ, तिमीलाई आउन जान अप्ठ्यारो नहोस् भनेर।
गर्नु पर्यो नि। त्यसै छोड्नुहुन्न है रे। हस्, एनिभर्सरीमा के स्किम राख्ने भनेर प्लान गर्दैछु, के चाहिँ गर्दा राम्रो होला। मैले चाहिँ अलिकति अलिकति ह्युज एमाउन्टको लिनेहरूलाई चाहिँ गिफ्ट ह्याम्पर राखेको छु, त्यो चाहिँ बनाउन दिइसकेँ। अब केही सर्टेन केही पर्सेन्ट चाहिँ हेरौँ डिस्काउन्टको लागि के हुनसक्छ।
भोटेकोसी हेली भोटेकोसी हेली रिजोर्ट पठाइदियो ठुलो बाइक।
मलाई त त्यहाँ त कस्ट फ्री हो नि,
तिम्रो कस्टमरलाई यार, तिमीलाई होइन, तिमीलाई त
मेरो कस्टमरलाई। अब हाम्रो लक्ष्मी दिदी नि त्यही हो नि, लकी ड्र राख्नु नि। अँ हुन्छ, लकी ड्र पनि राख्छु, एउटा चाहिँ लकी ड्र पनि राख्नु पर्ला।
ठिक छ।
लौ चिमोरिया पछि चाहिँ अग्रवाल आइसक्यो अरे। अग्रवाल चाहिँ आइरह हो, चिमोरिया चाहिँ कहिले पनि आएको छैन है भाइ तपाईँ।
अब यो चिमेरिया कहाँबाट ल्यायो तिमीले?
जे पनि है कहाँबाट ल्याएको
नयाँ नयाँ कहाँबाट ल्याउँछौ यार?
कतिवटा फेरि त्यो पसलमा आएको बिचरा मेरो एकजना साथी है, दुईजनाले फोटो खिचेर राखेको थियौँ टिकटकमा, उसको टिकटकमा एक वर्ष भयो भनेर के भनेर राखेको थियो, त्यही पनि फोटो स्क्रिनसट गरेर ऊ फेरि एकदम ज्याङ्गो खालको क्या, पन्जाबी खालको हेर्दा एकदम टल ह्यान्डसम है। अनि त्यसपछि यसको चाहिँ पन्जाबी बुढा रे बिचरा पोखराको मान्छेलाई, बाहुनलाई। अब हजुरको पालो कन्ट्रोभर्सीमा।
होइन,
को को भनेको रहेछ। के पिउनु भएको हो र कपमा? पानी खाएको हो, तातो पानी।
त्यही अमेरिकनवाला के कहाँबाट, कुन देशको थियो अस्ति कहाँको?
कहीँको पनि थिएन।
यहाँ लेखा,
Thank you. सन्चै हुनुहुन्छ? एकदम ठिक छ भाइ, मान्छे सही छ। Thank you.
यहाँ एकजनाले लेखेको छ माल राम्रो छ, अनि किन उसको पेट पोलेको भन त?
माल त राम्रो छ, सबैभन्दा बेस्ट क्वालिटी दिने हो नि त मैले त। आउनु होला मेरो तुलसा कलेक्सनमा, बबाल दामी पर्फेक्ट। मैले जस्तो खतरा माल चाहिँ हाम्रो अब कसैले पनि राख्दैन भन्दा नि हुन्छ नेपालमा, बबाल छ।
ए उसले तिमीलाई माल भन्न खोजिरहेको छ।
अब यो दाइलाई भोलि बोयफ्रेन्ड भनेर ल्याउँछन्। अँ त्यही भएर तानेको म मात्रै किन आउने कन्ट्रोभर्सीमा। अचाल कता हरायो हाम्रो पर्साई, पर्साई हराएर यिनी कन्ट्रोभर्सीमा नआएको, अब फेरि आउनु पर्यो नि त। अब यहाँ मैले लिएर आउँछु।
प्रसाई र मेरो स्कोर त सेटल भइसक्यो।
भयो सेटलमेन्ट।
त्यस्तै त्यस्तै अघोषित त्यो भयो सेटलमेन्ट।
यो दाइलाई लिएर आउनु बेर लाग्दैन अब, स्योर हो भोलि। बी रेडी, अलिकति कपाल सपाल मिलाएर यस्तो ह्यान्डसम भएर बस्नु है। भोलिबाट हजुरको फलोवर्स बढ्नेवाला छन्, अलि राम्रो भएर जुङ्गा सुङ्गा यस्तो मिलाएर
मेरो फलोवर त्यस्तै छ नि। तपाईँ
भएर पो बसेको छ। भोलि स्क्रिनसट गरेर राख्नु परेन,
तिमीतिरका केटीहरूले मलाई मात्र दुःख दिन्छन् क्या आएर यता।
मैले हालिदिउँ क्या हो रे। हजुरको कति धेरै रिस्क गर्ने है मान्छेले। अँ है, कति ज्ञानी हो कि त्यो दाइ। अँ ज्ञानी हुनुहुन्छ। ज्ञानी नभएको भए चाहिँ मेरो डुएटमा बसेर मैले कल रिसिभ गर्ने, मसँग बोल्न पाउने भाग्य हुन्थ्यो। के छ खबर? एकदमै ठिक छ, बिग फ्यान हो नि फेरि। Thank you.
भोलि आउँछ, भोलि आउँछ त्यो वाला। कहिले आउँछ भनेर सुन्नुभएको चाहिँ भोलि। के छ सुड्डी रे? दिपनजी, म एकदम सुड्डी देखिन्छु र?
सुड्डी भनेको पहिला बुझाउ त, मलाई पनि यो बुझ्नु छ। सुड्डी भनेको के हो?
सुड्डी भनेको बुढी मान्छे हो कि।
बुढी? अनि बुढी भयो के भयो र उसलाई बिहे थोडी गर्नु छ तिमीसँग, होइन? कसैले भन्छ तिमी बुढी देख्छौ होइन भने उसलाई किन हो? उसलाई तिमी गएको छौ र बिहे गर्नको लागि कि मसँग बिहे गरिहाल्यो भनेर गएको छौ र? अनि उसको पेट किन बोलेको?
I always support you, Tulsa. Thank you. I always support you. Thank you. अनि त्यो नबोल्नुहोस् न, किन नबोल्नु? हामी बिचमा के चलिरहेछ कसलाई के थाहा छ र?
अहिले चल्नै बाँकी छ।
अब चल्छ। म आएँ त नेपाल।
यो त राम्रो खबर सुनायो यार, नेपाल आयो।
भयो, एक हप्ता भइसक्यो। आज कति हो?
नेपाल तिमी त्यहाँ दुबईमा पनि एक्सपान्ड गर्ने कुरा गरिरहेको थियौ नि।
15। अब त्यसको लागि चाहिँ अब नेक्स्ट मन्थ जान्छु, अनि यतातिरको सबै मिलाएर एकैचोटि के कामहरू सबै बन्ने किसिमले जाने भनेर सोचिरहेको हो। अब एकैचोटि यो केस पनि सर्ट आउट गर्ने किसिमले अब यताबाट अब के के चाहिन्छ सबै मिलाएर प्रोसेस गरेर
अनि बच्चाको छुट्टी चलिरहेको त्यहाँको?
कामलाई ठिक छ।
बच्चाको छुट्टी चलिरहेको
विन्टर भ्याकेसन।
त्यहाँ अहिले त त्यो चलिरहेको छ नि, न्यु इयर चल्छ नि त्यहाँ जनवरीको एन्डमा।
न्यु इयर त अब 25बाट चल्ने हो, आज 15 हो, 25बाट चाहिँ न्यु इयर स्टार्ट हुन्छ, एक महिना पुरा।
त्यस्तो एक महिना अहिले तिमी यहीँ छौ, त्यो बुझ्नु पर्यो।
त्यति बेला सबै मार्केटहरू सबै बन्द हुन्छ नि,
त्यही त मेरो चाइनाको जति साथीहरू छन् यहीँ आएका छन्।
सबै त्यहाँ। अब सुरु हो कि 25बाट उनीहरूको कम्प्लिटली सेलिब्रेसन हुन्छ, गाउँमा जाने गर्ने पसलहरू सबै बन्द। हाम्रो त्यो दसैँहरूमा पसलहरू बन्द भयो जस्तै हो उनीहरूको, सबैभन्दा ठुलो ठुलो त्यो फेस्टिभल हो कि उनीहरूको।
एकचोटि म परेको छु त्यसमा, मलाई थाहा थिएन। अनि जनवरीको
म पनि लास्ट इयर परेको थिएँ, म पनि परेको लास्ट
हालत खराब भयो, यस्तो खतम खतम लाग्छ त्यो।
हो। खाने त्यहीँ रमाउने भयो भने चाहिँ बबाल इन्जोय हुन्छ फेरि कि भाषा सासा आएर।
त्यहाँ सबैजना गाउँतिर गइदिन्छ नि फेरि सहर छोडेर, यो पनि त हो।
रमाइलो हुन्छ नि, भाषा आएर त्यहाँको खाना खानालाई चाहिँ एडजस्ट भयो भने त बबाल रमाइलो हुन्छ नि।
त्यो त भेजको लागि त राम्रो छैन नि त्यहाँ,
भेजको लागि त केही छैन,
भेजको लागि केही पनि छैन।
बर्बाद छ बर्बाद।
हामी जस्तो भेजिटेरियन, रक्सी नखाने, चुरोट नखाने, सुपारी नखानेलाई त
चुरोट रक्सी नखाने, के अरे ननभेजहरू नखाने मान्छेले त के खानु चाइना गएर? यतैबाट नेपालतिरबाटै परौठा बनाएर पोको पारेर लिएर जानुपर्छ, हल्दीरामको भुजिया सुजिया गराएर।
होइन, यो पोको त पारेर लाग्छ नि। अनि त्यहाँ पहिला के हुन्थ्यो भने जसरी जोकरहरू हुन्थ्यो नि, तिनीहरूकै त्यसमा घरमा खाना खुवाउँथे कि म 25 RMB लिएर, 30 RMB लिएर अनि त्यहाँ गएर भेज खाना खान्थ्यौँ कि।
भेज खाना पनि यस्तो हुन्छ नि त त्यहाँतिर त, अब ओइल त हाम्रो जस्तो रिफाइन्ड ओइल युज हुन्न नि त।
हो, त्यो फिस ओइल युज हुन्छ तिनीहरूको। अब के के खाइयो, के के खाइयो, जे जे खाइयो। तर म कोसिस गर्थेँ त्यो युमा त तिम्रो थुप्रै इन्डियन रेस्टुरेन्टहरू छन् होइन, तर महँगो थियो त्यस बेला, त्यो जमानामा 50 RMB लिन्थ्यो यार।
अहिले पनि छ, वतन भन्ने छ सबैभन्दा फेमस त्यहाँको।
अँ वतन, अँ म गएको छु त्यहाँ।
अहिले त थुप्रै स्पाइस भन्ने खुलेको छ, वतन भयो, के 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 नाम भएको थुप्रै छ अहिले त।
म त टाइम खायो, दुई टाइम सस्टेन गर्ने कोसिस गर्थेँ कि।
यसको बोयफ्रेन्ड यही हो रे? हो हो यही हो। अब यसलाई पनि तानेर लिएर गएर माला लगाइदियो मलाई भन्दै किन
तर तिमीले यो एलिजा पछि नयाँ फड्को चाहिँ तिम्रो भएछ, राम्रो। It's like next level, त्यो राम्रो थाहा छ। It's like तिम्रो पोइन्ट अफ भ्यू मान्छेहरूलाई मन परेछ, त्यो बुझ्नुपर्छ त्यसमा।
धेरैलाई।
इन्डियाबाट पो आएको छ धेरै सपोर्ट त।
हो।
पुरा सपोर्ट।
तर मैले हेर्छु, म्याक्सिममले तिमीलाई नै सपोर्ट गरेको छ। म्याक्सिमम मान्छेहरूले भिडियो बनाएको छ तिमीहरूमाथि, होइन? तिमीलाई नै सपोर्ट गरेको छ।
माया गर्ने सबैजनाको लागि thank you so much. सबैलाई मनदेखि सम्मान छ। Thank you so much, thank you, thank you, thank you. नेपालबाट त भन्नै परेन, हामी त नेपाली नै भइहाल्यो नि। त्यो एउटा दुइटा त्यो बच्चाहरू, चाइल्डिसहरू, अब एकदम त्यो खालको क्या, सही र गलतै छुट्याउन नसक्नेले चाहिँ ओ हो त नि भनेर आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ। सबैले सबैलाई मलाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने पनि छैन नि त। मलाई चाहिँ सपोर्ट नगरेको यो चाहिँ लाइभमा बसेर माग्ने खापेनीहरूले हो क्या सपोर्ट नगरेको। यो माग्नु लाइभमा बसेर माग्ने भिखारीहरू हुन्छ नि, त्यो भिखारीहरूले त आफूले माग्नु पऱ्यो नि त, रोजीरोटी चल्दैन। अनि त्यस्तो भिखारीहरूले पो त सपोर्ट नगरे हो त। अब नेसनल टिभीमै आफ्नो इज्जत उछालेको चाहिँ उजागरहरूले चाहिँ सपोर्ट नगरेको कि बाल त मलाई।
तिम्रो दुश्मनहरू कम्ती छैन, म जस्तै छु।
मेरो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरे।
मैले बनाएको छु नि भिडियो, देखाएको
अँ।
छु। तिमीले पनि बनाऊ त्यसमा।
ल।
हुन्छ, तिमीसँग गफ गर्छु, तिमी आफ्नो इन्जोय गर ल, बाई बाई।
Bye bye, भोलि फेरि। ल।